नमस्कार, नेपाली बुक युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यस भिडियोमा म मलाला किताबको सारसंक्षेप लिएर उपस्थित भएको छु। मलाला, उसले शिक्षा मागेकी थिई, तालिबानले गोली दिए। युवती शिक्षाको विरोधमा विद्यालय र युवतीहरूमाथि निरन्तर आक्रमण गरिरहेका तालिबानीहरूको विरुद्ध बोल्ने हिम्मत कसैको थिएन। तर एउटी 12 वर्षीय बालिका जसले तालिबानको डटेर प्रतिकार गरी, त्यो बहादुर केटी थिई मलाला। त्यही मलालाको वृत्तान्त समेटेर अच्युत कोइरालाले मलाला नामक कृति लेखेका छन्। विभिन्न सन्दर्भ सामग्रीहरूका आधारमा तयार गरिएको यस कृतिलाई पाँच पोखरी प्रकाशन गृहले प्रकाशमा ल्याएको हो। मैले यसको अध्ययन गरी यस भिडियोमा सार संक्षेप प्रस्तुत गर्ने जमर्को गरेको छु। एउटी केटी मात्रै नभएर अभियानकै पर्यायवाची बनेकी विश्वचर्चित मलालाको बारेमा तपाईलाई थाहा छैन भने यो भिडियोले तपाईलाई धेरै ठुलो सहयोग गर्नेछ। आउनु सुरु गरौँ। हे अल्लाह, मेरी मलालालाई बेनजिर भुट्टो जस्तो बनाऊ, तर उसको जस्तो छोटो आयु नदेऊ। यो मलालाकी हजुरआमाले मलालाका लागि गरेको प्रार्थना थियो। 22 जुलाई 1997मा मलालाको जीवनयात्रा सुरु हुन्छ। उसलाई जन्म दिने बुबा जियाउद्दिन र आमा तोरपेकी हुन्। छोरी जन्मिँदा खुसी हुने कुरै भएन। समाज जस्तो भए पनि मलालाका बुबा आमा खुसी नै हुन्छन्। म, प र क अक्षर उच्चारण गर्न नजान्ने जियाउद्दिनले छोरीको नाम मलाला राख्छन्। उनले यो नाम अफगानिस्तानमा अङ्ग्रेज विरुद्ध युवाहरूलाई जोस्याउँदा जोस्याउँदै अङ्ग्रेजको गोली खाएर ढलेकी निडर महिला मलालाईको नामबाट सापटी लिएका हुन्छन्। मलालापछि उसका दुई भाइहरू जन्मे। प्रेम विवाह गरेका मलालाका बुबा जियाउद्दिन शिक्षित व्यक्ति हुन्छन्। विद्यालय खोलेर समाजसेवा गर्दै पैसा कमाउने उद्देश्य बोकेका जियाउद्दिनले साथीसँग मिलेर विद्यालय खोल्छन्। साथीसँगको साझेदारी केही समयमा टुट्छ, फेरि अर्को साथीसँग साझेदारी गर्छन्। केही हदसम्म राम्रो भए पनि उनले विद्यालयबाट आर्थिक उन्नति भने गर्न सक्दैनन्। उत्तरी पाकिस्तानको स्वात उपत्यकामा बस्ने मलालाको समाज तालिबानी समूहले उपद्रो मचाइरहेको समाज हो। प्रजातान्त्रिक पद्धतिको अन्त्य गरी सरिया कानुन लागू गराउन चाहने तालिबानले सरकार र त्यसका अङ्गहरू अस्वीकार गर्दै आफ्नै सेना र आफ्नै अदालत थापना गर्दै विध्वंस मचाउँदै हिँडिरहेको छ। तालिबानले इस्लाम धर्म विरुद्ध गरिएका साना साना गल्तीहरू पनि सहन सक्दैन र यो समूह पश्चिमी देशहरूको कट्टर विरोधी पनि हो। इस्लामिक धर्म अनुरूपको समाज निर्माण गराउन खोजिरहेको तालिबानी समूहलाई राम्रो मान्ने र नराम्रो मान्ने दुवै थरी मानिसहरू समाजमा नै भेटिन्छन्। मलालाका बुबा जियाउद्दिनले खोलेको विद्यालयले केही उन्नति गर्दै गइरहेको हुन्छ। त्यस विद्यालयमा बालक सरह बालिकाहरूलाई पनि शिक्षा दिइन्छ। आफ्नी छोरी सानी भए पनि ठुलो महत्त्व दिएर छोरीसँग सल्लाह सुझाव लिइरहने बुबा जियाउद्दिनले इस्लामिक धर्ममा र कुरानमा महिलाको पनि उच्च स्थान रहेको जिकिर गर्दै आफूले छोरी पढाएर गल्ती नगरेको तर्क गर्छन्, आफ्नो काममा जुटिरहन्छन्। मलाला गाउँका अरू केटीहरूभन्दा बिल्कुल भिन्न छे। हिँड्दा डुल्दा सबै केटीले अनुहार छोप्छन्, तर उसले कहिल्यै छोप्दिन। अरूका लुगा मुस्लिम धर्म सापेक्ष हुन्छन्, तर उसले आधुनिक लुगा लगाउँछे। त्यसैले उसलाई गाउँका केटाहरू टुवा परेर हेर्छन्। अरू केटीहरू र उसमा फरक के थियो भने उनीहरूका बुबा आमा निकै परम्परागत र धर्मान्ध थिए भने मलालाका बुबा आधुनिक। बुबा जियाउद्दिनको शिक्षित विचारको प्रभाव मलालामा परेको हुन्छ। त्यो समाजमा हुने महिलाहरूमाथिको अत्याचार देखेर मलाला भित्रभित्रै क्रोधित बन्छे। मलालाको समाज त्यही हो जहाँ केटासँग प्रेम गरी भनेर आफ्नै छोरीलाई बाबुआमाले विष खुवाएर मार्छन्। त्यही समाज हो जहाँ झगडा साम्य पार्न चाहने पक्षले अर्को पक्षलाई सुन्दर युवती दिने परम्परा छ। यस्तो समाजमा हुर्किएकी मलाला शरीरले सानी भए पनि विचारले निकै परिपक्व बन्दै जान्छे। पढाइमा अब्बल रहेकी मलालाको प्रतिस्पर्धा उसकी सहपाठी मल्लिका ए नूरसँग हुन्छ। कतिसम्म भने जिल्ला स्तरीय परीक्षामा दुवैको बराबर अङ्क आउँछ। प्रथम पुरस्कार कसलाई दिने भन्ने सवालमा पुनः परीक्षा लिइन्छ, फेरि पनि बराबर अङ्क आउँछ। तेस्रो पटक फरक फरक विद्यालयमा राखेर उनीहरूको परीक्षा लिइन्छ, फेरि पनि अङ्क बराबर भएपछि दुवैलाई पुरस्कृत गरिन्छ। मल्लिका पनि मलाला भन्दा कम थिएन, तर उसलाई परिवारको साथ थिएन। सबैलाई पछि गएर म वैज्ञानिक बन्छु भन्दै हिँड्ने मलाला देशको राजनैतिक, आर्थिक र धार्मिक सांस्कृतिक दुर्दशा देखेपछि यसको सुधार गर्न प्रधानमन्त्री बन्छु भन्छे। स्कुल पढ्न नपाएका र गरिबीले पेलिएका विद्यार्थीहरूलाई कसरी सहयोग गर्ने भन्ने कुराले उसलाई अवाक बनाउँछ। उसले प्रधानमन्त्री परवेज मुशर्रफलाई आग्रह गर्ने कुरा सोध्छे, तर उनले आफ्नो आग्रह सुन्नेमा शङ्का लाग्छ। कसैबाट पनि यो समस्या समाधान हुँदैन भन्ने भएपछि अन्त्यमा उसले अल्लाहलाई चिठी लेख्छे। मेरा प्रिय अल्लाह, तपाईले सबै थोक हेरिरहनु भएको छ, तर कहिलेकाहीँ केही कुरा तपाईले हेर्न छुटाउनु भएको होला।
खास गरी अफगानिस्तानमा भइरहेको बम वर्षाका कारण त्यहाँको जनजीवन ध्वस्त भइरहेको छ। त्यतै व्यस्त हुनुहुँदो होला, तर मेरो घर वरपर सडकमा मागी हिँड्ने, फोहोर उठाउने खाते भनिनेहरूप्रति कसैको पनि नजर पुगिरहेको छैन। म उनीहरूलाई सहयोग गर्न चाहन्छु। मलाई शक्ति र साहस देऊ, मलाई चमत्कारी शक्ति देऊ ताकि म यो संसारलाई अपूर्णबाट पूर्ण बनाउन सकूँ। तपाईँकी मलाला। उसले चिठीलाई नदीमा बगाइदिन्छे। नदीमा बगाएपछि चिठी अल्लाह कहाँ पुग्छ भन्ने विश्वास गरेकी मलालाको चिठी सायद पुगेछ क्यारे। पछि गएर उसले माग अनुरूपको वरदान पनि पाए। एक दिन तब्लिगी जमातको सदस्य गुलाम अल्लाह मलालाको स्कुलमा आइपुग्छ। नारी पर्दाभित्र बस्ने जात भएको र कुरानमा नारीको कुनै स्थान नभएको जनाउँदै उसले स्कुल बन्द गर्न दबाब दिन्छ। पटक पटक समाजका अन्य मानिसहरू बटुलेर ल्याउँछ। उसको र जियाउद्दिनको बीचमा वादविवाद चल्छ। जियाउद्दिनले तार्किक उत्तर दिएर समाजका अरूलाई त साम्य पार्छन्, तर गुलाम अल्लाहले दुःख दिइ नै रहन्छ। दुःखमा पिल्सिएका पाकिस्तानीहरूलाई अझै दुःख दिन अक्टोबर 8, 2005मा ठूलो भूकम्प जान्छ। मलालाहरूको स्कुल केही नभए पनि पाकिस्तानभर 18,000 बालबालिकाले मात्रै ज्यान गुमाउँछन्। भूकम्पका बेला कुनै पनि पक्षबाट राहत वितरण हुन नसकिरहेको अवस्थामा समाजमा द्वन्द्व निम्त्याउने सङ्घ सङ्गठनहरूले पनि सहयोगी भूमिका खेल्छन्। यस्तैमा फजुल्लाह भन्ने तालिबानी सम्बन्धित व्यक्तिले एफएम रेडियो सञ्चालन गर्छ। उक्त रेडियोबाट उसले इस्लामका अनुशासन सम्बन्धित विविध राम्रा प्रवचनहरू दिन्छ। जब त्यो रेडियो चर्चित हुन्छ र उसलाई सबैले आदर्श व्यक्ति मान्न थाल्छन्, तब उसले रेडियो मार्फत टेलिभिजन नहेर्न, सङ्गीत नसुन्न र फिल्म नहेर्न मानिसहरूलाई मानसिक दबाब दिन थाल्छ। उसका सेनाहरूले घर घरमा गएर टेलिभिजनहरू फुटाउन थाल्छन्, होटलमा नाच्ने केटीलाई मृत्युदण्ड दिन्छन्। पछि यो रेडियो युवतीहरूलाई शिक्षा दिने स्कुल सञ्चालक विरुद्ध खनिन्छ। धमाधम स्कुलहरू बन्द हुन थाल्छन्, तर जियाउद्दिनले स्कुल बन्द गर्दैनन्। मलालाले आफ्ना साथीहरूलाई दह्रो बनाउँदै लग्छे। तालिबानीहरूले अति गर्दै जान्छन्। स्वात उपत्यकामा रहेका बुद्धका प्राचीन मूर्तिहरूलाई धमाधम ढलाउँछन्। बुर्का ग्याङ भन्ने युवतीहरूको समूहले युवतीहरूलाई नै इस्लाम विरुद्ध कार्य गरेको भन्दै दण्डित गर्छ। फजुल्लाहको आतङ्कलाई सरकारी सेनाले रोक्ने कोसिस गर्छ, तर सेनाका उच्च अधिकारीहरू नै तालिबानीको पक्षमा हुन्छन्। त्यसैले सरकार सफल हुन सक्दैन। यसैबीच तालिबानको अत्याचार प्रकाश पार्नका लागि बीबीसी उर्दूलाई त्यो अवस्था भोगिरहेकी कुनै महिलाको दैनिकी आवश्यक पर्छ। दैनिकी लेखेर बीबीसीलाई दिने हिम्मत कसैले गरेनन्। त्यो हिम्मत केवल त्यही 14 वर्षीय केटी मलालाले गरी। पछि बीबीसीका पत्रकारले मलालाको ज्यान जोखिममा पर्ने सोचेर गुल मकैको नामबाट प्रकाशित गराए। मलालाले गुल मकैको नामबाट लामो समयसम्म डायरी लेखिरही। उक्त गुल मकैको डायरी अफगानिस्तानमा यति प्रख्यात हुन्छ कि त्यसले तालिबानीहरूलाई दबाब पर्न थाल्छ। त्यति बेला एउटी 14 वर्षीय केटीले कलमको भरमा सशक्त हतियारधारी समूहलाई नै समस्यामा पारिदिन्छे। बीबीसी बाहेक अन्य सञ्चार माध्यममा पनि मलालाका अन्तर्वार्ताहरू प्रख्यात हुन्छन्। तिमीहरू धर्मका संवाहक होइनौ, तिमीहरू त मान्छे भन्नका लायक पनि छैनौ भन्दै तालिबानीहरूप्रति कडा टिप्पणी गर्ने मलालाले सधैँ युवती शिक्षामा जोड दिइरही। मुस्लिम धर्मगुरुहरूले मलालाका नाममा सार्वजनिक फतवा जारी गर्छन्। फतवा जारी गरिएको मानिसलाई मार्नु अपराध मानिँदैन। यसैबीच नोभेम्बर 10, 2012मा एक तालिबानी युवकले स्कुल बसमा रहेकी मलालामाथि गोली हान्छ। मलाला सहित उसका अन्य दुई साथीहरू पनि गम्भीर घाइते हुन्छन्। मलालालाई गोली हानिएको खबर क्षणभरमै विश्वभर फैलिन्छ। पाकिस्तानभरि तालिबान विरुद्धका आन्दोलनहरू चर्किन्छन्। मलालाका लागि प्रार्थना सभाहरू गरिन्छन्। मलालालाई लागेका गोलीमध्येको एक गोली देब्रे आँखाको मुनितिरबाट भित्र पसेको हुन्छ। जीवन समाप्त भएको ठानिएकी मलालालाई पाकिस्तानी सरकारको खर्चमा लन्डन लगिन्छ। यसभन्दा पहिले अमेरिकाको हस्पिटलले फ्रीमा मलालाको उपचार गरिदिने अफर गरेको हुन्छ, तर विविध कारणवश पाकिस्तानी सरकार सहमत हुँदैन। हस्पिटलमा उसलाई शुभकामना कार्ड र उपहारको ओहिरो लाग्छ। हस्पिटलले नियमित पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आउँछ। अन्ततः गम्भीर अवस्थामा पुगेकी मलाला बाँच्न सफल हुन्छ। उसले आफ्नै 16औं जन्मदिनको अवसरमा संयुक्त राष्ट्रसङ्घमा बालबालिका शिक्षाका पक्षमा भाषण गर्छे। त्यो भाषण गर्दा उसले बेनजिर भुट्टोको सल लगाएर गएकी थिए। सबैको आग्रहमा उसले I'm मलाला नामक कृति सार्वजनिक गर्छे। उक्त किताब धेरै बिक्री हुने किताबको सूचीमा लामो समयसम्म पहिलो स्थानमा रहिरहन्छ। पत्रकारले मलालाका बुबा जियाउद्दिनलाई प्रश्न गर्छन्, तपाईँले छोरीलाई त्यस्तो के बुटी खुवाउनु भयो जसले ऊ आज यति प्रख्यात बनी? यसको उत्तरमा जियाउद्दिनले भन्छन्, मैले केही गरिनँ, मात्र उसको उड्ने चाहनालाई रोकिन, उसको पकेटा काटिदिइन।
सन् 2014मा नोबेल शान्ति पुरस्कारद्वारा सम्मानित मलालाका बारेमा यस किताबमा यति मात्रै कुराहरू समेटिएका छन्। विभिन्न सन्दर्भहरू जोडेर तयार पारिएका कारण बीचबीचमा लेखक कतै कतै अल्मलिएको जस्तो लाग्छ। समग्रमा कृति पठनयोग्य नै रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। यस्तै अन्य चर्चित कृतिहरूको सार संक्षेप प्राप्त गर्न हामीलाई सब्सक्राइब गर्नुहोला।